अर्थतन्त्रको पुनरुत्थानका लागि सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गृहमन्त्री रवि लामिछानेको संसदीय सदस्य योग्यता बारेमा पुस 22 गते सर्वोच्चमा सुनवाई हुने। वृद्धि भएका 15% तलब प्रधानमन्त्री र मन्त्रीहरूले नलिने। सरकारका साझा कार्यक्रमका आधारमा एकीकृत समाजवादीले निर्णय लिने। अर्थमन्त्रीसँग चालु पुँजी कर्जा मार्गदर्शन स्थगित गर्न निजी क्षेत्रको माग। जनहितमा काम गर्न आफ्ना मन्त्रीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। मन्त्रालय बाँडफाँडमा राप्रपा र जसपाको निर्णय कुर्दै प्रचण्ड र ओली। महान्यायाधीश वक्तमा दिनमणि पोखरेल सिफारिस। डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न सिफारिस। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङद्वारा आफू मन्त्री भएपछिका उपलब्धिहरू सार्वजनिक। देशभर पश्चिमी वायुको कारण चिसो बढ्दै हल्का हिमपातको सम्भावना। प्रदेश 1मा काङ्ग्रेस संसदीय दलको नेतामा जुटिन सहमति, शुक्रबार निर्वाचन हुने। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा बुधबार बालुवाटार छाड्ने, धुम्बराईमा भाडामा बस्ने। चलचित्र ह्यारीकी प्यारीको मोसन पोस्टर सार्वजनिक, डरलाई पछ्याउँदै जितु र साम्राज्ञी। राति 11 बजेपछि फिल्म देखाउन हललाई अनुमति, 4 दिन अगाडि सेन्सर सिफारिस लिनुपर्ने। अमेरिकामा चिसोले 56 जनाको मृत्यु, तापक्रम -45 डिग्री सेल्सियसमा झर्यो। र सातौं एनभिए क्लब च्याम्पियनसिप पुरुष भलिबल प्रतियोगिता 24 गतेबाट हुने। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारीहरूको प्रतिनिधि मण्डलसँग खुमलटारमा भएको भेटमा उहाँले यस्तो बताउनु भएको हो। प्रचण्डले मन्त्रिपरिषदको पहिलो बैठकमा यस सम्बन्धमा विशेष निर्णय समेत भइसकेको बताउनु भएको हो। अर्थतन्त्रको संवेदनशील अवस्थाको सम्बन्धमा निजी क्षेत्रको चासो र चिन्तालाई आफूले सम्मान गर्ने उहाँको भनाइरहेको छ। महासंघ अर्थतन्त्र जोगाउँ भन्ने अभियानमा लागेको छ। यति बिहानै भेटका लागि आउनुभयो, त्यही विषयमा तपाईहरू चिन्तित हुनुहुन्छ र समस्या समाधानका लागि भनिरहनु भएको छ। सरकारले पनि यसलाई गम्भीर रूपमा लिएको छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले महासंघका तर्फबाट यस अगाडि दिएको सुझाव अध्ययन गरिरहेको र यस विषयमा अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रलाई राखेर छिटै नै समस्या समाधानका लागि पहल गर्ने विश्वास व्यक्त गर्नुभयो। भेटघाटमा महासंघका अध्यक्ष शेखर गोल्छाले प्रचण्डलाई सिंगो निजी क्षेत्रबाट बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। गृहमन्त्री रवि लामिछानेको संसदको योग्यता बारेमा पुस 22 गते सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। अधिवक्ता रविराज बस्यौला लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुस 6 गते नै सुनवाई भए पनि मंगलबार मात्रै आदेशको प्रमाणित कपी आएको हो। कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्व गठन भएसँगै संवैधानिक इजलासमा न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउत रहेका छन्। पुस 22मा लामिछाने संसद हुन योग्य कि अयोग्य भन्ने विषयमा दुवै कानूनका व्यवसायीहरूले बहस गर्नेछन्। त्यसपछि अदालतले के हुने भन्ने आदेश दिनेछ, उक्त कुरा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई संसदको शपथ लिन रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपाली नागरिकता प्रयोग गरेको भन्दै उनको सभापति पद समेत खारेज गर्न माग गरिएको छ। सरकारले बजेट वक्तव्य मार्फत चालु आर्थिक वर्षमा वृद्धि गरेको 15% तलब प्रधानमन्त्री र मन्त्रीहरूले नलिने भएका छन्। आर्थिक वर्ष 79-80 को बजेटमा कर्मचारीको तलब भत्ता 15%बाट वृद्धि गरिएको थियो। वृद्धि भएको तलब भत्ता साउन 1 गतेबाट लागू भइसकेको छ। कर्मचारीहरूको तलब वृद्धि, पदाधिकारी तथा मन्त्रीहरूको तलब पनि स्वतः सोही अनुसार बढ्छ। तर अर्थतन्त्रमा चालु आर्थिक वर्षका लागि मन्त्रिपरिषदका सदस्यले बढेको तलब नलिने निर्णय सोमबारको मन्त्रिपरिषदले गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई नेकपा एकीकृत समाजवादीले पर्खर हेरेरको अवस्थामा पुगेको छ। प्रचण्ड नेतृत्वको सरकारले ल्याउने साझा न्यूनतम कार्यक्रमका आधारलाई सरकारमा समर्थन गर्ने नगर्ने निर्णय लिने तयारी गरेको हो। प्रधानमन्त्री प्रचण्डले सात दलको सरकारको तर्फबाट साझा न्यूनतम कार्यक्रम ल्याएर अगाडि बढ्ने तयारी गर्नुभएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पाँच दलीय गठबन्धन छाडेर माओवादीले एमाले सहित सात दलको नेतृत्वमा प्रचण्ड प्रधानमन्त्री भएपछि एकीकृत समाजवादी अलमलमा परेको हो। एमाले माओवादी सहित सात दलको गठबन्धन जोडिन नसकेको एकीकृत समाजवादी प्रचण्डका भावी कार्यहरूलाई हेरेर नजिकबाट हुने वा टाढाबाट निर्णय गर्ने भन्ने बताउने जनाएको छ। अहिले सत्ता पक्ष र प्रतिपक्षमा कता बस्ने भन्ने निर्णय भइ नसकेकाले प्रखर हेरेको अवस्था रहेको एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमालले जानकारी दिनुभयो। मंगलबार बिहानै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निजी क्षेत्रले अपराह्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई भेटेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको टोलीले अर्थमन्त्री विष्णु पौडेललाई भेट्दै चालु पुँजी कर्जा मार्गदर्शन 2 वर्षका लागि स्थगित गर्न माग गरेका छन्। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको पछिल्लो अवस्थाबारेमा ब्रिफिङ गरेको महासंघले जनाएको छ। अध्यक्ष गोल्छाले अर्थतन्त्रको विद्यमान समस्या समाधानका लागि महासंघको तर्फबाट सुझाव पेश गर्नुभएको थियो। अध्यक्ष गोल्छाले उद्योग व्यवसाय सञ्चालनमा सबैभन्दा बढी समस्याको रूपमा चालु पुँजी कर्जा मार्गदर्शन रहेको बताउनुभयो। उहाँले यसलाई कम्तीमा पनि 2 वर्ष स्थगन गर्न र तरलता व्यवस्थापन र ब्याज दरमा स्वामित्वका लागि केन्द्रीय बैंकले सबै मौद्रिक उपकरणहरूको प्रयोग गर्नुपर्ने सुझाव दिएको समेत महासंघले जनाएको छ। मुलुकको अर्थतन्त्र अति संवेदनशील अवस्थामा रहेकाले नवगठित सरकारको सिंगो ध्यानाकर्षण अर्थतन्त्रको पुनरुत्थानमा जाग्नुपर्ने पनि गोल्छाको भनाइ छ। अर्थतन्त्रको बहुआयामिक असर परेको मौद्रिक नीतिको समीक्षा मार्फत पनि समस्या सम्बोधन हुन नसकेको र विशेष गरेर समग्र बैंकिङ समस्याका कारण औद्योगिक व्यवसायीहरू अत्यन्तै कठिन अवस्थामा पुगेकोले बाध्य भएर सडकमा आउने परिस्थिति बनेकाले त्यसको अन्त्य गर्न आग्रह समेत महासंघले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार बिहान निजी निवास बालकोटमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर ओलीले सुशासन, समृद्धि र राष्ट्रहितका लागि काम गर्न निर्देशन दिएको सचिवालयले जनाएको छ। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुगेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट 4 जना मन्त्री सहभागी भएका छन्। नयाँ राजनीतिक समीकरण मार्फत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै सत्ता गठबन्धनको ध्यान अब शक्ति बाँडफाँडमा केन्द्रित भएको छ। गठबन्धनको अध्यक्ष स्तरीय संयन्त्रको बैठक मार्फत शक्ति सन्तुलन सहितको भागबण्डा मार्फत सरकार विस्तारदेखि प्रदेश सरकार गठनको गृह कार्यमा दलका शीर्ष नेताहरू केन्द्रित हुने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली मंगलबार झापा जानु परेकाले दिउँसै बस्ने भनिएको नेताहरूको बैठक बेलुकालाई धकेलिएको जनाइएको थियो। पहिलो चरणमा प्रधानमन्त्री, राष्ट्रपति र उपसभामुखका बारेमा एमाले र माओवादीले सहमति गरिसकेका छन्। ती बाहेक प्रधानमन्त्रीहरूमा मुख्यमन्त्री, प्रदेश प्रमुख, संवैधानिक निकायका प्रमुख लगायतका प्याकेजसहित सहमति जुटाउने तयारी रहेको छ। नयाँ सत्ता गठबन्धनसँगै सातै प्रदेशमा बहुमत रहेका कारण मुख्यमन्त्री, प्रदेश प्रमुख, सभामुख लगायतका पदमा हुने सहमतिलाई समेत चासोको साथ हेरिएको छ। त्यो बाहेक संसदीय समितिमा सभापति पनि सत्ता साझेदार दलबीच सहमति हुनुपर्ने नेताहरूको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको महान्यायाधीश वक्तामा वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई नियुक्तिका लागि सिफारिस गर्नुभएको छ। प्रधानमन्त्री दाहालले पोखरेललाई महान्यायाधीश वक्तामा नियुक्तिका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको प्रधानमन्त्रीको सचिवालय स्रोतले दावी गरेको छ। माओवादी केन्द्र नैकट मानिने वरिष्ठ अधिवक्ता पोखरेल सर्वोच्च अदालतको न्यायाधीशमा जाने चर्चा चलेको थियो। प्रधानमन्त्री दाहाल नियुक्ति भएसँगै सरकारको कानुनी सल्लाहकारको रूपमा महान्यायाधीश वक्तामा नियुक्ति गर्न लागि हो। महान्यायाधीश वक्ताको नियुक्ति प्रधानमन्त्रीको सिफारिसबाट राष्ट्रपतिबाट हुनेछ। राष्ट्रपतिबाट नियुक्ति भएसँगै प्रधान न्यायाधीशले शपथ गराएपछि महान्यायाधीश वक्ताको कार्यकाल सुरु हुनेछ।
सुन व्यापारीसँग घुस रकम लिएको आरोप लागेका इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायक उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई सिफारिस गरेको छ। केसीले व्यापारीबाट 35 तोला सुन बरामद गरी मुद्रा प्रक्रिया अगाडि नबढाइकन पैसाको बार्गेनिङ गरेको जानकारी पाएपछि उनीमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको हो। उनको निवासबाट 35 तोला सुन, 8,50,000 रुपियाँ, 9,50,000 रुपियाँको खिमजीसीको नाममा रहेको चेक बरामद भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका नियन्त्रणमा रहेका केसीलाई निलम्बनका लागि लुम्बिनी प्रदेश प्रहरी कार्यालयले प्रहरी प्रधान कार्यालयलाई सिफारिस गरेको लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी नन्दप्रसाद उपाध्यायले बताउनुभयो। लुम्बिनी प्रदेश प्रहरीको सिफारिसमा प्रहरी प्रधान कार्यालयले डीएसपी केसीलाई निलम्बन गर्न गृह मन्त्रालयमा सिफारिस गरेको प्रहरी स्रोतले जनाएको छ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रिपरिषदमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका भवानी प्रसाद खापुङले आफू मन्त्री भएपछिका उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। मन्त्री खापुङले असार 13 2079मा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। एकीकृत समाजवादीका तर्फबाट मन्त्री बनेका उहाँले नीतिगततर्फ 25वटा काम गरेको विवरण सार्वजनिक गर्नुभएको छ। उहाँले सार्वजनिक गरेको आफ्नो कार्यकालको उपलब्धिमा 60वटा स्वास्थ्य संस्था भवन निर्माण सम्पन्न भएको र 335 भवन निर्माणको अवस्थामा रहेको उल्लेख गर्नुभएको छ। यस्तै मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका 50 शैय्याको सरुवा रोग अस्पताल निर्माण भइरहेको र बाँकी प्रदेशमा जग्गा प्राप्तिका लागि काम अगाडि बढेको, गेटा मेडिकल कलेज तथा शिक्षण अस्पताललाई 300 शैय्याको अस्पतालको रूपमा सञ्चालन गर्ने गरी अस्पताल निर्देशक नियुक्ति भई आवश्यक पूर्वाधार कामहरू अगाडि बढाएको, मुख्य राजमार्गहरूमा हुन सक्ने दुर्घटना क्षति न्यूनीकरण तथा उपचारका लागि निश्चित दूरीमा रणनीतिक स्थानमा ट्रमा सेन्टर स्थापना आफ्नो कार्यकालमा अगाडि बढेको उल्लेख छ। उहाँले मन्त्री परिषदमा 3वटा रणनीति पेश गरेको र ती पास हुने क्रममा रहेको दावी गर्नुभएको छ। पश्चिमी वायुको प्रभावले आंशिक बदली रही केही स्थानमा हल्का हिमपात हुने भएको छ। उक्त प्रणालीको प्रभावले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका अन्य पहाडी भूभागमा आंशिक बदली भई प्रदेश नम्बर 1 गण्डकी प्रदेशको हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आगामी 24 घण्टा प्रदेश नम्बर 1 गण्डकी प्रदेश र कर्णाली प्रदेश हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहनुका साथै देशभर अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने जनाएको छ। तराईका केही भूभागमा बिहान पख हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको हुनाले पनि दैनिक जीवन र सडक तथा हवाई यातायातमा सामान्य प्रभावको सम्भावना रहेकाले आवश्यक सावधानी तथा सतर्कता अपनाउन विभागले सबैमा अनुरोध गरेको छ। हाल लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। सहमतिको प्रयास असफल भएपछि नेपाली कांग्रेसले प्रदेश 1मा निर्वाचन गरेर प्रदेश 1 संसदीय दलको नेता छान्ने भएको छ। दलको नेतामा 4 जना आकांक्षीहरूले दावी नछाडेपछि शुक्रबार निर्वाचन गरेर दलको नेता छान्ने तयारी गरेको हो। कांग्रेस संसदीय दलको नेतामा केन्द्रीय सदस्य अमृत अर्याल, भीम पराजुलीसँगै प्रदेश 1 सभापति उद्धव थापा र प्रदेश 1 आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की दावेदार मानिन्छन्। हिमाल कार्की पनि दलको नेताका लागि आकांक्षी छन्। सोमबार भएको छलफलमा कसैको पनि दावी नछाडेका कारण 15 गतेका लागि निर्वाचन तोकिएको हो। निर्वाचनका लागि राष्ट्रिय सभाका कांग्रेस संसदीय दलका नेता तथा कांग्रेस 1 नम्बर प्रदेश समितिका उपसभापति राजेश रायमाझीको संयोजकत्वमा निर्वाचन समिति गठन भएको छ। समितिले निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरेको छ। बिहिबार मनोनयन दर्ताका लागि समय निर्धारण गरिएको छ। संयोजक रायमाझीका अनुसार संसदीय दलको नेताको मनोनयन दर्ताका लागि 25,000 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भाडाको घरमा सर्न लाग्नु भएको छ। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि उहाँ धुम्बरा स्थित भाडाको घरमा सर्न लाग्नु भएको हो। बुढा नीलकण्ठ स्थित देउवाको निवासमा हाल निर्माण कार्य भइरहेकाले उहाँ भाडाको घरमा सर्न लागेको उहाँको सचिवालयले जनाएको छ। देउवाको सचिवालयका एक सदस्यका अनुसार उहाँको सरकारी निवास बुधबार बिहानै छाड्ने जनाइएको छ। बुढा नीलकण्ठको घर निर्माण सकिन 3-4 महिना नै लाग्छ। निजी निवासमा सर्न अहिले सम्भावना छैन। अहिलेसम्मका लागि भाडाको घर खोजिरहेको हो, उहाँको भनाइ छ। पुस 10 गते नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएपछि देउबा पदमुक्त हुनुभएको थियो। तर उहाँ तत्कालै बुढा नीलकण्ठ स्थित निवासमा सर्न सक्ने अवस्था नभएकाले भाडाको घर खोजिरहेको जनाइएको थियो। त्यसैले बालुवाटारबाट सर्न केही दिन लागेको सचिवालयको भनाइरहेको छ। तुम्बाराईमा खोजिरहेको भाडाको घर 4-5 वटा गाडी पार्किङका लागि अटाउन सक्ने ठाउँ रहेको बुझिएको छ। माघ 20 गते प्रदर्शन तयारीमा रहेको फिल्म ह्यारी की प्यारीको मोसन पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा फिल्मका प्रमुख कलाकार द्वय जितु नेपाल र साम्राज्ञी शाह फिचर रहेका छन्। सोसल कमेडी जनरामा निर्माण भइरहेको फिल्मको मोसन पोस्टरमा ब्रिफकेस समातेर डलर कमाउनका लागि दौडिरहेका ह्यारी र उनलाई पछ्याइरहेकी प्रेमिकालाई चित्रण गरिएको छ। कपाल रिजालको लेखन तथा निर्देशनमा रहेको फिल्म माघ 20 गते प्रदर्शन हुँदैछ। फिल्ममा विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, रञ्जन भट्टराई, सरला रिजालको समेत अभिनय रहेको छ। पर्वतमा छायाङ्कन गरिएको फिल्ममा साम्राज्ञी गाउँले युवतीको भूमिकामा प्रस्तुत भएकी छन्। यो फिल्म साम्राज्ञीको पहिलो कमेडी फिल्म समेत हो। चिकित्सक समेत रहेका रिजालले डेब्यू निर्देशन गरेको यो फिल्मलाई भारतको मुम्बई स्थित प्राइम फोकस स्टुडियोमा सम्पादन गरेको जनाइएको छ। चलचित्र विकास बोर्डले एक साता अगाडि नै फिल्मको सेन्सरलाई सिफारिस लिनुपर्ने नियमलाई परिवर्तन गरेको छ। सोमबारको बोर्डको बैठकले रिलिजको 4 दिन अगाडि नै सिफारिस लिनुपर्ने निर्णय गरेको हो। प्रदर्शक संस्था चलचित्र संघ चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै विरोधमा उत्रिएपछि भुवन केसीको अध्यक्षतामा बसेको बोर्ड बैठकले सेन्सरको नियमावलीमा लचिलो बन्ने निर्णय गरेको हो। यसैबीच राति 11 बजेपछि फिल्म प्रदर्शन गर्न चाहने हल सञ्चालकले शान्त सुरक्षाको आवश्यक व्यवस्था गरेर प्रदर्शन गर्न सक्ने निर्णय पनि बोर्डले गरेको छ। उक्त समयमा फिल्म प्रदर्शन गर्नु परे बोर्डलाई जानकारी गराएर गर्न पर्ने जनाइएको छ। यसअगाडि राति 11 बजेसम्म सकिने गरी फिल्म प्रदर्शन गर्नुपर्ने र त्यसपछि प्रदर्शन गर्नु परेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई स्वीकृत लिई बोर्डलाई समेत जानकारी गराउनुपर्ने प्रावधान रहेको थियो। चलचित्र क्षेत्रको समस्या समाधानका लागि सम्बद्ध निकायसँग वार्ता, छलफल तथा अन्तर्क्रियाको लागि चलचित्र विकास बोर्ड तत्पर रहेको समेत अध्यक्ष भुवन केसीको भनाइ छ। उत्तर अमेरिकामा बढेको जाडोले 56 जनाको मृत्यु भएको छ। चिसो सरेटोसँगै हिमपात हुँदा जनजीवन नराम्रोसँग प्रभावित बनेको हो। चिसोका कारण न्युयोर्कमा मात्रै 28 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। न्युयोर्कको बफेलो सहर सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँका गभर्नरले अहिलेको अवस्था युद्धको जस्तै स्थिति रहेको पनि बताएका छन्। गभर्नर क्याथी हुजेलले भन्नुभएको छ, बफेलो सहरका लागि यो इतिहासकै विनाशकारी हो। प्रकृतिले आफूसँग भएका सबै कुराहरू हामीलाई प्रहार गरेकी छन्। सरकारी अधिकारीहरूले आवश्यक नपरिकन घर बाहिर ननिस्कन सुझाव दिएका छन्। यद्यपि एरी काउन्टीमा पनि 12 जना मानिसहरू घरभित्रै र गाडीभित्रै मृत फेला परेका छन्। नेपाल भलिबल संघको आयोजनामा 7औं एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिप पुस अन्तिम साता हुने भएको छ। संघले मंगलबार पत्रकार सम्मेलन गरी पुरुषतर्फ 15 र महिलातर्फ 8 टिमले प्रतिस्पर्धा गर्ने यो प्रतियोगिता पुस 24देखि माघ 1 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगिताका सबै खेलहरू त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा सञ्चालन हुनेछन्। पुरुषतर्फ त्रिभुवन आर्मी, नेपाल प्रहरी, नेपाल एफी, tiptop health, Nepal sports club, Nayabazar सामाजिक युथ क्लब लगायतका क्लबहरूको सहभागिता रहने जनाइएको छ। पुस 19 गतेसम्म टिम दर्ताको लागि समय रहेकाले अझै टिमको संख्या बढ्न सक्ने संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभयो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।